सेरा दरबार प्रकरणमा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड लगायतका माओवादी नेताहरू मुछिएपछि
नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको भन्दै सरकारका नाममा ल्याउन सीआईबीले सरकारलाई पत्राचार गरेसँगै यसको चौतर्फी चर्चा चुलिएको छ।
अहिलेका तत्कालीन गृहमन्त्री रमेश लेखकले यो प्रकरणको छिनोफानो छिट्टै गर्ने र निष्पक्ष गर्ने भन्दै बधाई दिनलाई तयार भएर बस्नुहोला भन्नुभएको छ।
यो दरबार प्रकरणमा स्वयं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका पूर्व स्वकीय सचिव र माओवादी नेताहरू जोडिएपछि यो विषयले चौतर्फी चर्चा पाएको हो।
यसमा प्रचण्डजीले यसको निष्पक्ष छानबिन होस्, तपाईँलाई धन्यवाद छ, तपाईँ गर्नुहोस् भनेर भन्नुभएको छ।
यदिसम्म कि बिहिबार बसेको राज्य व्यवस्था समिति बैठकमा पुगेका नेताहरूले समेत यो विषयलाई निकै गम्भीरताका साथ उठाएका छन् भने गृहमन्त्री रमेश लेखकले पनि यो विषयलाई निमिट्यान्न पार्ने भन्दै आफूलाई बधाई दिन तयार रहन समेत आग्रह गरेका छन्।
हेर्नुहोस् साथीहरू, यस्तै यस्तै समाचार हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। धन्यवाद।
पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा यो विषयले निकै प्राथमिकता पाएको हो। प्रचण्डले यो विषयमा